हिजो भोट माग्दै थियो, उहाँलाई पनि ढाका कुमार श्रेष्ठै बनाउनु पर्छ। मानव तस्कर भइसके पछाडि उसलाई चाहिँ तपाईँको चाहिँ त्यही अनुसारको कारवाही गर्नुपर्छ। उपसभामुख भएर हुँदैन, कसले बेच्दैन मान्छे भन्नु न, नेपालीलाई नेपालीले कुन चाहिँ नेपालीले कुन चाहिँ नेपालीलाई बेच्दैन भन्नु न। सहकारीको फाइल भन्ने थियो नि, कहाँ गयो अहिले? अहिले कति गजब हो, आहा, बालेन शाह आइसके पछाडि बन्छ बन्छ क्या। तुरुन्त नगर प्रहरीले वडा अध्यक्षदेखि लिएर सबैलाई हत्कडी लगाएर चाहिँ तपाईँको लहर कोच्नुपर्छ। कानुनी राज्य भन्ने, विधिको शासन भन्ने, चोरलाई चौतारो साधुलाई सुली। नगर प्रहरी चाहिँ तपाईँको लाठी चार्ज गरेर भए पनि डोजर प्रयोग गरेर, पानीको फोहोरा, अश्रु ग्यास के के प्रयोग गरेर हुन्छ, उनले चाहिँ तपाईँको अदालतको आदेश कार्यान्वयन गर्नुपर्छ। डेटिङ स्पट बनाइदिने हो होइन, लभ गार्डन बनाइदिने हो, कति राम्रो हुन्छ खोलाको छेउमा। यिनीहरू बिग्रिए, सडे, गले, कुहिए भनेर आएको दल पनि केही हिजोको लिगेसी चाहिँ पछ्याउनु हुँदैन। यहाँ दुईजना महामन्त्रीहरू हराइसके, सूचना जारी गर्नु पनि भएको छ। यहाँ हेर्नुहोस्, सांसद हराएको सूचना चाख्नु पनि भएको छ सङ्घीय संसदको चाहिँ त्यो वालमा कहाँ गयो होला? हिजो गिरिबन्धु भन्ने पनि कहाँ गयो होला? बाँसबारी बालुवाटार भन्ने कहाँ पुग्यो? काङ्ग्रेसलाई हामीले चिनेको छैन, काङ्ग्रेस भने कस्तो हो हामीलाई थाहा छैन। कुखुरापोथी जस्तो एउटा अन्डा पार्नलाई पनि कुइँ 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 गरेर कराउँछ, त्यस्तै कराउने हो काङ्ग्रेस। यदि यो कुरा सत्य नै हो र उनले यो काम गरेकै हो भने त यो उपसभामुखको प्रकरणले नेपालको अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ र अन्तर्राष्ट्रिय छवि नै चाहिँ तपाईँको गिर्छ। हेर्नुहोस्,
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
काठमाडौँ महानगरपालिका देशको सबैभन्दा ठुलो महानगरपालिका, त्यसमा बन्ने संरचना, त्यसले लिएको बाटोका आधारमा अन्य स्थानीय तहले पनि मार्गदर्शन त प्राप्त गर्छन् नै, कतिपय भौतिक रूपमा पनि सहयोग सामग्रीहरू प्राप्त गरेकै हुन्। काठमाडौँ महानगरपालिकालाई अदालतले आदेश दियो न्यु रोड क्षेत्रमा बाटो विस्तारमा अवरोध नगर्नु भनेर। अब बालेन शाहले काम अगाडि बढाए, फेरि एकाएक एक दिन त काम बढाए, त्यस पछाडि केही भएको थिएन। त्यसको भोलिपल्टबाट जब त्यहाँ स्थानीय व्यापारीहरू उत्रिन थाले, खास के हो, यहाँभित्र राजनीतिकरण भयो अथवा के हो? फेरि एकपटक बालेन शाहको डोजरमाथि अवरोध भयो, त्यहाँ महानगरका प्रहरीमाथि अवरोध भयो, परिस्थिति झडपजन्य अवस्थामा पुगेको देखियो।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले देशको पहिलो महानगरपालिका काठमाडौँ महानगरपालिका जो सांस्कृतिक, धार्मिक, ऐतिहासिक र पर्यटकीय हिसाबले पनि देशको चाहिँ केन्द्रबिन्दुको रूपमा रहेको छ र विश्व सम्पदा सूचीमा रहेका पनि विभिन्न चाहिँ तपाईँको चाहिँ सम्पदाहरू यो भित्र रहेको छ महानगरभित्र। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ सफा र सुन्दर बनाउनुपर्छ, हराभरा एउटा चाहिँ नमुना महानगरपालिकाको रूपमा बनाउनुपर्छ। स्थानीय तहको हिसाबले पनि नमुना स्थानीय तहको रूपमा चाहिँ यसलाई प्रस्तुत गर्नुपर्छ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ विधि पद्धति के छ र कस्ता कस्ता ठाउँमा चाहिँ कस्ता किसिमले चाहिँ बाटोघाटाहरू, फुटपाथहरू बनाउनु पर्छ, पार्किङलाई कसरी व्यवस्थित गर्नुपर्छ भनेर उनले एउटा गुरुयोजनासहित एउटा विकासको लहर ल्याउन लाग्दाखेरि विकास विरोधीहरूले, यो विकास विरोधीको तब्का हो यो, हेर्नुहोस्, जसले अहिले चाहिँ महानगरपालिकाको कामलाई अवरोध सिर्जना गरिरहेका छन्, यो विकास विरोधीहरूको तब्का हो, जुन तब्काले आजसम्म चाहिँ तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकालाई फोहोरको डङ्गुरमा र अव्यवस्थित बनाएर चाहिँ राखिरहन चाहन्थ्यो र त्यहाँभित्रबाट चाहिँ तपाईँ उसले के गर्न चाहन्थ्यो भन्दा अकुत सम्पत्ति कमाउनेदेखि लिएर भ्रष्टाचार गर्ने र फोहोरमा राजनीति गर्ने उसले त्यो गर्न चाहन्थ्यो।
विरोध गर्नेहरू विकास विरोधी हुन्।
त्यो मुहान बन्द हुने भइसके पछाडि विकास विरोधीहरू हिजो एकजना पनि सडकमा देखिएन, तर आज 22 नम्बर वडाको वडा अध्यक्ष चिनीकाजी महर्जन सहितको एउटा ठुलो जत्था सडकमा आयो र विकासमा अवरोध सिर्जना गर्यो। हेर्नुहोस्, त्यही त यिनीहरू विकास प्रेमी होइन, यिनीहरू विनाश प्रेमी हो, यिनीहरू यथास्थितिवादी हो। यथास्थितिवादीले परिवर्तन रुचाउँदैन। त्यसले गर्दाखेरि बालेन शाहले परिवर्तन गर्न खोज्दाखेरि उहाँहरूलाई चाहिँ तपाईँ के भएको छ भन्दा यो पहिलो घाँसमै ढुङ्गा बनेर आएको छ एउटा। दोस्रो कुरा, म चिनीकाजी महर्जनको अघि हेर्दै थिएँ, उहाँले के भन्नुभयो भन्दा पहिला 24 नम्बर वडाकोमा गरौँ रे, त्यस पछाडि दसैँसम्म हेरौँ, त्यसको रिजल्ट कस्तो आउँछ, व्यापार व्यवसायमा नोक्सान हुन्छ कि हुँदैन, स्थानीयहरूको प्रतिक्रिया कस्तो आउँछ, त्यस पछाडि 22मा सुरु गरौँ भनेर उहाँले प्रस्ताव राख्नु भएको रहेछ। हेर्नुहोस्, अनि यही कुरा 24 नम्बरको वडा अध्यक्षले पहिला 22मा गरौँ, अनि 22मा गरिसकेपछि कस्तो प्रतिक्रिया आउँछ, त्यसपछि 24मा गरौँ भनेर आजै बेलुकाबाट त्यो भत्काउन थाल्यो भने के हुन्छ? अनि यसरी चाहिँ तपाईँको चाहिँ पार्टीका नेताले खटाएका वडा अध्यक्षहरूले त्यसमा पनि हेर्नुहोस् है, पाटन उच्च अदालतले काठमाडौँ महानगरपालिकाले जुन मुद्दा दायर गर्यो सडक विभाग विरुद्धमा, काठमाडौँ महानगरपालिकाले जितिसके पछाडि त्यो उनले कार्यान्वयन गराएन भने काठमाडौँ महानगरपालिकाको प्रमुख र कार्यकारी अधिकृत चाहिँ तपाईँको चाहिँ त्यहाँ कारवाहीको दायरामा जानुपर्छ। हेर्नुहोस्, किन भन्दा उच्च अदालतले गरेको आदेश कार्यान्वयन गर्नै पर्छ। त्यो कार्यान्वयन गर्ने चाहिँ सिलसिलामा मेयर बालेन शाहले चाहिँ तपाईँको चाहिँ द्रुत गतिमा सडक पेटी निर्माणको निमित्त चाहिँ काम अगाडि बढाएको। अझ म त के भन्छु भन्दा न्यु रोड क्षेत्रमा त सडक 1 मिटर पनि राख्नु पर्दैन क्या, पुरै फुटपाथ बनाइदिनुहुन्छ क्या। त्यहाँ गाडी नो भेहिकल जोन, हेर्नुहोस् त्यहाँ चाहिँ तपाईँको चाहिँ गाडी प्रवेश निषेध गराइदिनुपर्छ। त्यो भयो भने बल्ल बसन्तपुर दरबार स्क्वायरको महत्त्व हुन्छ। अनि मानिसहरू पार्किङ गर्छन् धरहरा मुनि, त्यहाँबाट न्यु रोडसम्म जान्छन्, सपिङ गर्छन्, फर्केर आउँछन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति छ एउटा। अर्को परिस्थिति भनेको चाहिँ 22 नम्बरको वडा अध्यक्ष भनेको एमालेको, हेर्नुहोस् अब अस्ति दुई पटकसम्म स्ट्याटसबाट बालेन शाहले केपी शर्मा ओलीको धोती खोलिदिए। हेर्नुहोस्, गिरिबन्धु प्रकरण होस् अथवा चाहिँ अर्का प्रकरण होस्, हेर्नुहोस् त्यस पछाडि केपी शर्मा ओलीले के भने भन्दा पत्रकारसँगै झर्केर यो विषय के हो, गिरिबन्धु के हो भन्दाखेरि बालेनलाई सोध्नु भन्दै हो। त्यस पछाडिको प्रतिशोधको रूपमा यो आएछ। हेर्नुहोस्, केपी शर्मा ओलीले त्यही प्रतिशोधको रूपमा चाहिँ जसरी पनि बालेन शाहलाई असफल बनाउने भनेर आफ्नो वडा अध्यक्ष र आफ्नो पार्टीको कार्यकर्ताहरू प्रयोग गरेर, त्यहाँ स्थानीय कोही पनि आएको छैन,
ए पार्टीका कार्यकर्ता
सबै पार्टीका लम्पट कार्यकर्ताहरू आएर वडा अध्यक्षको नेतृत्वै छ त त्यहाँ, तपाईँले देख्नु भएन, सडक पनि निक्लिएको छ त वडा अध्यक्ष चिनीकाजी महर्जन, जसले हिजो चाहिँ बार रेलिङ काट्यो, त्यहाँको चाहिँ तपाईँको चाहिँ बोट बिरुवा उखालेर फाल्यो, उनी आफै चाहिँ तपाईँको त्यहाँ उपस्थित भएर बालेन शाहलाई पूर्णतः असफल बनाउने तत्त्वहरू अहिले न्यु रोडमा सक्रिय भए।
वडाध्यक्षको नेतृत्वमा
तर बालेन शाह कुनै पनि हालतमा पछाडि हट्नु हुँदैन। उनले बरु हजारको ठाउँमा 2000 नगर प्रहरी नियुक्ति गरेर भए पनि, नगर प्रहरी चाहिँ तपाईँको लाठी चार्ज गरेर भए पनि, डोजर प्रयोग गरेर, पानीको फोहोरा, अश्रु ग्यास के के प्रयोग गरेर हुन्छ, उनले चाहिँ तपाईँको अदालतको आदेश कार्यान्वयन गर्नुपर्छ। यो बालेन शाहको मात्र कुरा होइन, यो अदालतको आदेशको कुरा हो, आदेश पालना गर्ने कुरा हो। यहाँ त केपी शर्मा ओली मात्रै होइन, राष्ट्रपतिकै आदेश आए पनि त्यो बन्छ बन्छ क्या। हेर्नुहोस्, अदालतको आदेश भनेको त्यो हुन्छ,
जस्तो सुकै अवरोध होस् बालेनले त्यहाँ बनाउन छोड्दैनन्, पछि हट्दैनन्।
कुनै हालत हट्नै हुँदैन। हट्ने बित्तिकै त बालेन शाहले हार्छन्।
तर डोजरमाथि नै अवरोध भयो, त्यहाँ चाहिँ नगर प्रहरी अब बिचरा ज्यान जोगाउने कि त्यहाँ स्थान त्यो चाहिँ त्यो बाटो अथवा फुटपाथ विस्तारमा लाग्ने कि असमञ्जसको परिस्थिति छ नि त त्यहाँ।
हेर्नुहोस् हो, अब यसमा के भन्दा कानुनको पालनकर्ता र कानुनको पालन नगर्नेहरू बिचको लडाइँ हो यो। हेर्नुहोस्, यदि कानुनी राज्य छ र विधिको शासन छ भने उसले कानुनको पालना गर्नुपर्छ कि पर्दैन? अनि कानुन बनाएको कसले हो? यिनै ठुला दलका नेताहरूले नै कानुन बनाएको, बालेन शाहले बनायो देशको संविधान, देशको संविधान कानुन बनाएको कसले? हेर्नुहोस्, अनि अदालतको आदेश मान्दिनँ भन्यो भने अनि उसलाई कुन हदको कारवाही हुनुपर्छ त? तुरुन्त नगर प्रहरीले वडा अध्यक्षदेखि लिएर सबैलाई हत्कडी लगाएर चाहिँ तपाईँको लगेर कोच्नुपर्छ। हेर्नुहोस्, काममा अवरोध गर्ने यो त अदालतले आदेश गर्नुपर्छ। अदालतको आदेश विपरीत वडा अध्यक्षले त्यहाँ चाहिँ तपाईँको अवरोध सिर्जना गरेको कारणले गर्दाखेरि भनेर अदालतले गृह मन्त्रालयलाई पत्रचार गर्नुपर्छ र वडा अध्यक्षलाई तुरुन्त हत्कडी लगाएर चाहिँ तपाईँको जेलमा कोच्नुपर्छ। त्यो परिस्थिति हुनुपर्छ। किनभने अदालतको अपमान हुन्छ, मानहानि हुन्छ। अदालतको मानहानि भनेको चाहिँ तपाईँको चाहिँ कानुनको चाहिँ पालना नगरेको ठहर हुन्छ। हेर्नुहोस्, अनि कानुनी राज्य भन्ने, विधिको शासन भन्ने, अनि चाहिँ तपाईँको चाहिँ चोरलाई चौतारो साधुलाई सुली गर्न पाइन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि हालतमा बालेन पछाडि हट्नु हुँदैन। उनले नगर प्रहरी लाएर लाठी चार्ज गरेर कसरी हुन्छ क्या? हेर्नुहोस्, र गृह मन्त्रालयसँग सहयोग मागेर के गरेर हुन्छ, कर्फ्यू लाएर हुन्छ कि के गरेर हुन्छ, त्यो बाटो निर्माण गर्नुपर्छ र फुटपाथ चाहिँ अगाडि बढाउनुपर्छ। हेर्नुहोस्, होइन भने अब अहिले 22 नम्बरले अवरोध सिर्जना गर्ने, दसैँसम्म पर्खिनु भन्ने, त्यो 24 नम्बरले त्यो हिजो बनाएको सब भत्काएर हिँड्छ।
होइन, अनि सङ्घीय प्रहरीले त त्यहाँ सहयोग गरेको देखिएन नि, हाम्रो हातमा केही छैन भन्दै प्रहरी पन्छियो भन्न थाल्यो बालेन शाहको सचिवालय।
हेर्नुहोस्, हो, अब हेर्नुहोस् यहाँ कति ठुलो षड्यन्त्र भयो। यो सबै ठुलो षड्यन्त्र हो, यो षड्यन्त्र हो।
सुरक्षा दिने कुरो त लाग्नु पर्थ्यो होला।
सुकुम्बासी बस्तीमा नगर प्रहरी जाँदा पनि त्यति बेलाको गृहमन्त्री नानकाजी श्रेष्ठले नेपाल प्रहरी सशस्त्र प्रहरीलाई आदेशै दिनु भएन।
त्यहाँ मान्छे हताहती हुने स्थिति भइसकेको थियो। हेर्नुहोस्, शान्ति सुरक्षा कसले कायम गर्ने हो? नेपाल प्रहरी सशस्त्र प्रहरीले होइन? अनि शान्ति सुरक्षा कायम गर्दैन भने नेपाल प्रहरी सशस्त्र प्रहरी के काम, गृहमन्त्री के भएर बस्छ? हेर्नुहोस्, अनि उनले आदेश नदिएर चाहिँ तपाईँको चाहिँ चुप लाएर बस्नुहुन्छ। जनताको चाहिँ तपाईँको आजै त्यहाँ धरपकड भएर आज नै चाहिँ तपाईँको त्यहाँ दोहोरो भिडन्त भएर मान्छेको ज्यान गए के हुन्थ्यो? हेर्नुहोस्, अनि प्रहरीले शान्ति सुरक्षा दिनु पर्दैन? त्यो जिम्मेवारी गृहमन्त्रीको होइन हो। यो सबै कुरा के हो भन्दा यो 46 साल यतादेखि देश लुट्न पल्केको र विकास विरोधीहरू अहिले पनि सक्रिय हुन थाले र स्वतन्त्र हिसाबले काम गर्न आएका चाहिँ तपाईँको चाहिँ नगरपालिकाका प्रमुखहरूलाई जसरी हर्क साम्पाङको नगरसभै बस्न सकेका छैन, उनलाई पनि पटक पटक असहयोग गरियो त्यहाँ। त्यसै गरी बालेन शाहलाई पनि नगरसभा त बल्ल बल्ल बस्यो, हेर्नुहोस्, तै पनि चाहिँ तपाईँको काम कारबाहीमा अवरोध सिर्जना गरेर उनीहरूलाई स्वतन्त्र आए पनि यी पुराना चाहिँ दल र उनका चाहिँ तपाईँको चाहिँ लम्पट कार्यकर्ताहरूले काममा अवरोध सिर्जना गर्ने परिस्थिति सिर्जना अहिले भइरहेछ। त्यस कारण यो कुरा स्वयं चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको निमित्त पनि प्रतिउत्पादक हुन्छ, प्रधानमन्त्रीको निमित्त पनि प्रतिउत्पादक हुन्छ। किन मान्छेले भनिसके एमालेको 22 नम्बरको वडा अध्यक्ष भनेर होइन, त्यो चाहिँ प्रमाणितै भएको कुरा पनि हो। त्यस कारणले गर्दा अरूको टाउको दुखाइ नहुने, 24 नम्बरमा गर्दाखेरि केही नहुने, 22 नम्बर छुन थालेपछि पछाडि उनी सडकमा आउनुपर्ने कारण के हो? हिजो पनि रेलिङ काट्नुको कारण के हो? अनि चाहिँ तपाईँको फुलो खोल्नुको कारण के हो? बोट बिरुवा खोल्नुको कारण के हो? के 22 नम्बरको वडा अध्यक्ष विकास विरोधी हो? विकास विरोधी हो भने कुन एजेन्डाले भोट मागेर हिँडेको तिमीले हिजो? हेर्नुहोस्, काठमाडौँ महानगरपालिकालाई कस्तो बनाउँछु, मेरो वडालाई कस्तो बनाउँछु भनेर तिमी हिजो भोट माग्दै थियौ। हेर्नुहोस्, अनि आज तिमी चाहिँ विकास विरोधी काम गर्न सुहाउँछ? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यहाँका स्थानीयले भनिरहेछन्, हेर्नुहोस्, हामीलाई हिँड्न असजिलो हुन्थ्यो, हामीलाई चाहिँ तपाईँको चाहिँ सेक्सुअल हेरासमेन्ट हुन्थ्यो, मोबाइल हराउँथ्यो, पर्स हराउँथ्यो, त्यहाँका स्थानीयहरू बोलिरहेछन्, वृद्ध वृद्धहरू बोलिरहेछन्। अहिले कति गजब हो, आहा, बालेन शाह आइसके पछाडि बालेन भनेको त चाहिँ तपाईँको चाहिँ हामीले त प्रधानमन्त्री बनाउनु पर्ने मान्छे रहेछ भनेर भनिरहेछन् भने, अनि भर्खरको युवै देखिन्छन् उनी पनि, 22 नम्बरको वडा अध्यक्ष पनि। अनि उनले चाहिँ विकासमा अवरोध सिर्जना गर्नुको कारण के हो? पार्टीको नेताको आदेश मानेर, अनि पार्टीको नेताको आदेश मानेर आज अवरोध सिर्जना गर्यो भने भोलि चाहिँ तपाईँको चाहिँ भोट माग्ने बेलामा पनि कसले मागिदिन्छ? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जनताले दिनुपर्ने होला भोट त हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थितिमा चाहिँ बालेन शाह ब्याक हट्न हुँदैन, उनी चाहिँ अगाडि बढ्नुपर्छ। बालेन भनेको ब्याक हट्न जानेको मान्छे होइन कि अगाडि बढ्यो बढ्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जस्तो सुकै परिस्थितिको नि सामना गरेर विकास विरोधीहरूलाई निश्चित पार्नुपर्छ। उस्तै पऱ्यो भने बालेनले आजै बेलुका स्ट्याटस लेखेर जनता गुहार्नुपर्छ।
अब एउटा ओडामा त यति धेरै अवरोध, अब भर्खरै त्यत्रो देखियो। अब उनले त यो काठमाडौँ महानगरभरिका सुकुम्बासी जहाँ जहाँ चाहिँ त्यो सार्वजनिक जग्गालाई ओगटेर बसेका छन् त्यसलाई हटाउनलाई अदालतबाट जुन आदेश आइसकेको छ, प्रष्ट रूपमा अदालतले हटाउनु भनिसकेको परिस्थिति छ। सुकुम्बासीका पक्षमा त योभन्दा अगाडि झन् कस्तो खालको अभिव्यक्ति थियो, बालेन शाह भर्सेस केपी शर्मा ओली, केपी शर्मा ओली अहिलेको दिनमा प्रधानमन्त्री, अनि त्यतापट्टि पनि त अब यो विषय त बडो पेचिलो हुने देखियो होइन?
अब यस्तो हो, अब यो मुठभेडमा गयो। हेर्नुहोस्, स्थानीय तह पहिलो कुरो प्रदेश र केन्द्रको अधिकार यिनीहरूले चाहिँ तपाईँको चाहिँ प्रत्यायोजनै गरेन। कसको अधिकार क्षेत्र कहाँ कहाँ भन्ने कुरा यिनीहरूले चाहिँ तपाईँको चाहिँ क्लियरै गर्दैनन्। सबै कुरामा केन्द्रीय सरकारले हुकिङ गर्यो, सबै कुरामा चाहिँ केन्द्रीय सरकारले हस्तक्षेप गर्न थाल्यो। अब अहिले पनि अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा पनि केन्द्रीय सरकारले हस्तक्षेप गर्छ, उनका पार्टीका कार्यकर्तालाई अराउ गराउ गर्छ। र त्यति मात्रै होइन, तराईको चाहिँ तपाईँको बालेन शाहलाई तराई खेच्छौँ भन्ने समयको अभिव्यक्ति दिएको सुन्ने हो अस्ति। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको चाहिँ देशभित्रको वंशज नागरिक भइसके पछाडि हिमाल पहाड तराई भनेर छुट्याउनु पर्ने आवश्यकता छ। यिनीहरू आफै के गर्दैछन् भन्दा सुसाइड गर्दैछन् के। हेर्नुहोस्, आफै फेरि समानुपातिको कुरा गर्छन्। हेर्नुहोस् है, आधा आकाश महिला भन्छन्, हिमाल पहाड तराई कोही छैन पराई आफै भन्छन्। अनि के को मधेसी, के को पहाडी, के को हिमाली, के को पै भन्ने यिनीहरू आफै हो। फेरि आज चाहिँ तराईकोलाई तराईले लखट्छौँ भनेर जुन हिसाबले यिनीहरूले अभिव्यक्ति दिइरहेका छन्, एउटा यो यिनीहरूको निम्ति घातक हुन्छ। अर्को भनेको सुकुम्बासी बस्ती जुन समाधान गर्ने कुरो छ, यो अदालतकै आदेश छ पनि। यो पनि हेर्नुहोस्, जसरी न्यु रोडको फुटपाथको कुरा छ, सुकुम्बासी बस्ती खोलाको किनारमा रहेका वास्तविक सुकुम्बासीको पहिचान गरी उनलाई स्थानान्तरण गरिसके पछाडि खोलाको छेउ किनारा क्लियर गर्नु भनेको छ अदालतले। हेर्नुहोस्, अब त्यो आदेश त महानगरपालिकाले चाहिँ तपाईँको चाहिँ पालना गर्नुपर्छ। हो, त्यसको निमित्त यिनीहरूले अलि अस्ति चाहिँ तपाईँको चाहिँ स्थानीय तहको निर्वाचन पछाडि चाहिँ महानगरपालिकाहरूको नगरपालिकाहरूको होइन चाहिँ प्रहरीको सन्दर्भमा के हो यो केन्द्रीय प्रहरी भइगएन, यहाँ पनि अर्को प्रहरी हुने भन्ने विषयमा छलफल पनि चलिरहेको थियो त्यो बेलामा। हेर्नुहोस्, तर अब नगरपालिकाले पनि, नगरपालिका महानगरपालिकाहरूले पनि अब आफूलाई आवश्यकता परिसके पछाडि आफ्नो बजेटभित्र रहेर अब हजारौँ नगर प्रहरीहरू भर्ती गर्नुपर्ने भयो। हेर्नुहोस्, होइन भने केन्द्रीय सरकारले सहयोग गर्दैन भने, प्रहरी चाहिँ सशस्त्रले उनीहरूलाई सहयोग गर्दैन भने अब नगरपालिका महानगरपालिकाले पनि हतियार सहितका नगर प्रहरीहरू चाहिँ तपाईँको तैनात गर्नुपर्ने भयो। हेर्नुहोस्, होइन भने केन्द्रीय सरकारले सहयोग गर्नुपर्छ। यहाँ त चाहिँ तपाईँको कुन पार्टीलाई चाहिँ कसले घोच्यो, कसले घोचपेच गर्यो, होइन कसले आलोचना गर्यो भन्ने कुरा नै होइन नि। जेन्युन कुरा उठाउँदाखेरि कसैलाई घोच्छ भने, होइन जेन्युन कुरा गर्दाखेरि कसैको पेट पोल्छ भने, जेन्युन कुरा गर्दाखेरि सत्य कुरा गर्दाखेरि कसैलाई चाहिँ तपाईँको त्यो पच्दैन भने त त्यो त उसको कुरा भयो नि, किन उनले चाहिँ तपाईँको बाटो बिरायो त? बाटो नबिराएको भए बालेन शाहले स्ट्याटस ल्याउन बाध्य हुन्थ्यो त। त्यस कारणले गर्दाखेरि यो परिस्थिति पनि चाहिँ तपाईँको मुठभेडमा जान्छ, यो पनि चाहिँ तपाईँको चाहिँ लडतर ढङ्गले समाधान हुँदैन। त्यस पछाडि यिनीहरू सबै मिल्छन् र बालेन शाहलाई असफल बनाउने उस्तै पऱ्यो भने चाहिँ जेल हाल्ने समयको चाहिँ षड्यन्त्र गर्न सक्छन्। किन भन्दा अब अहिले त झन् यिनीहरू दुई तिहाई पुर्याउन खोजिरहेछन्, ठुला ठुला दुईवटा दल मिलेर सरकार बनाइरहेछन्, यहाँ अनेक षड्यन्त्र तिक्रमबाजी गरेर होइन भएका चाहिँ तपाईँको चाहिँ सांसददेखि लिएर अनेक अनि चाहिँ तपाईँको चाहिँ पार्टीका सभापतिदेखि लिएर पार्टी नै सिद्ध्याउनसम्म यिनीहरू लागिपरेका छन्। त्यस गर्दा यी 12 दल 12 भाइ विदेशी संयन्त्र यी सबै चाहिँ जो नेपालमा राजनीतिक अस्थिरता सिर्जना गर्न चाहन्छ, विकास चाहिँ तपाईँको र समृद्धिको विपक्षमा छन् र यही चाहिँ यो अविकसित र अस्थिरतामा खेलेर आफ्नो चाहिँ तपाईँको चाहिँ एजेन्डा लाद्न खोजिरहेका तत्त्वहरू नै बालेनहरू अथवा स्वतन्त्रहरूको बिचमा, स्वतन्त्र पार्टी भन्नुहोस् अथवा बालेन स्वतन्त्र उम्मेदवार भन्नुहोस्, उहाँहरूको विरुद्धमा लागिरहेका छन्। त्यस कारणले गर्दा अब यो न्यु रोडको सडक विस्तारको क्रममै अब चाहिँ तपाईँको समस्या सिर्जना भयो। हुन त वार्ताबाट समस्याको समाधान हुनेतर्फ गइरहेको छ भनेर पनि आइरहेछ, तर मलाई के लाग्छ भन्दा वार्ता गर्नुपर्ने आवश्यकतै छैन। अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा कसैसँग वार्ता गर्ने गिभ एन्ड टेक गर्नुपर्ने आवश्यकतै छैन। जसरी फुटपाथ चाहिँ बढाइन्छ त्यसै गरी चाहिँ सुकुम्बासी पनि डोजरै हानेर चाहिँ तपाईँको भत्काउन पर्छ। त्यसको निमित्त अदालतले प्रष्ट भनेको छ, पहिला उनीहरूलाई स्थानान्तरण गर है, स्थानान्तरण गर, त्यस पछाडि नदी किनारा खाली गर, अनि फुल रोप्ने हो क्या त्यहाँ। हेर्नुहोस्, अनि केशव स्थापितले भने जस्तै त्यहाँ चाहिँ तपाईँको डेटिङ स्पट बनाइदिने हो, हेर्नुहोस् होइन, लभ गार्डन बनाइदिने हो, कति राम्रो हुन्छ खोलाको छेउमा। केशव स्थापितले पहिले भनेको थिए। हो त्यो भयो भने पो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको आनन्द होइन, चाहिँ तपाईँको चाहिँ पार्कको व्यवस्था, चाहिँ तपाईँको चाहिँ मर्निङ वाक इभिनिङ वाक गर्नको निमित्त त्यो पो बनाउने हो त। अनि खोलाको छेउ पनि अतिक्रमण गरेको छ, सार्वजनिक जग्गाहरू पनि देख्नु भएको छैन, बालुवाटार खाएको छ, बाँसबारी खाएको छ, बाल मन्दिर खाएको छ, खान बाँकी कोही छैन क्या। त्यसले गर्दा यो सबै के भन्दा पुराना दलहरूको यो रोग हो। यो रोगलाई उचित डायग्नोसिस गर्नको निमित्त बालेन शाहहरूको जन्म भएको छ। बालेन शाहहरू ब्याक हुन हुँदैन, उनीहरू अगाडि बढ्नुपर्छ, परेको बेहोर्नुपर्छ।
आगामी दिनमा कुन रूपमा लिएर जालान्? अब यो ब्याग हट्ने कि नहट्ने भन्ने कोडमा अहिले सबभन्दा बढी अर्को एकजना व्यक्ति विवादमा आउनुभयो, तत्कालीन समयमा रासोपामा आबद्ध, अहिले सङ्घीय संसदको उपसभामुख इन्दिरा राणा मगर। उहाँले अमेरिका लैजानका लागि लेटर हेडको दुरुपयोग गर्दै 6 जनालाई अन्तर्वार्ता दिलाइदिनको लागि चाहिँ अमेरिकन दूतावासलाई भिसाले सहितको आग्रहसहित गरेको पत्रहरूको अहिले सार्वजनिक भइसकेको छ। यद्यपि उहाँको त्यसमा केही प्रष्टीकरणहरू आएको छ, मैले त यो भिसामा आएको पनि होइन, सेवाभावले गरेको हो, म विरुद्ध चाहिँ नियोजित षड्यन्त्र भयो भन्ने खालको उहाँको अभिव्यक्ति पनि छन्। इन्दिरा राणा मगरले गर्नुभएको यो हरकत कस्तो हो र यसले त देशको गरिमामा आँच पुर्यायो भन्ने समेतका टिप्पणीहरू पनि भएका छन्। तपाईँले यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ तपाईँको चाहिँ नयाँ दल, त्यसमा चाहिँ पनि नयाँ केही गर्छु भनेर सुशासनको पक्षमा काम गर्छौँ भनेर आएको दल। अब अरूको कुरा अहिले छोड्दाखेरि यिनै उपसभामुख इन्दिरा राणाको सन्दर्भमा उनले पहिला पनि अलिकति विवादित अभिव्यक्ति दिए। हेर्नुहोस्, उपसभामुख छ, तलब पुगेन, के पुगेन, घरभाडा पुगेन, यहाँ भन्न थाल्यो नि। हेर्नुहोस्, अब पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के भन्दा र उहाँहरूले पनि बुझ्नुपर्ने कुरा, जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि भनेको चाहिँ तपाईँको जागिरी होइन। 11वटा शीर्षकमा तलब भत्ता खाँदा पनि अनि तलब पुगेन भत्ता पुगेन भनेर रुन मिल्छ भने क्या, फेरि अरूले रुन नपर्ने उहाँले पनि रुन पर्ने, त्यहाँदेखि उहाँ पहिलेदेखि विवादित हुनुहुन्छ एउटा। त्यति बेला हामीले आलोचना गरेर यस्तो भन्नु हुँदैन। हेर्नुहोस्, यो भावनामा बगेर पनि यस्ता कुराहरू गर्नु हुँदैन। हेर्नुहोस्, एउटा। दोस्रो कुरो के हुने रहेछ भन्दा मान्छेलाई त्यो पदको गरिमा, त्यसको त्यो ओझ हुन्छ नि, त्यो ओझ पनि थाम्न सक्नेलाई पनि त्यो चाहिँ त्यो ठाउँमा राइट म्यान राइट प्लेस भनिन्छ नि, त्यो राइट म्यान राइट प्लेस नभएर पनि हुनसक्छ। हेर्नुहोस्, त्यसको अभावले पनि यहाँ देखिया छ। अर्को कुरो भनेको पहिलो कुरो उपसभामुखले त्यसरी लेटर हेडको दुरुपयोग गरेर सिधै पत्र लेख्ने नै होइन, प्रक्रिया हुन्छ त्यसको।
गलतै गरेको हो उहाँले।
त्यो गलतै हो, त्यो त गलतै हो। हेर्नुहोस्, अब म भन्छु, तपाईँलाई भन्छु, पुरा भन्न दिनुहोस्।
अनि नियोजित षड्यन्त्र मैले सेवाभाव भन्नुभयो नि उहाँ त।
यो गरेको कुरा यो चाहिँ गलतै हो। यसको निमित्त सङ्घीय संसदको सचिवालय छ, त्यहाँ महासचिव हुन्छ, महासचिवको नेतृत्वमा सङ्घीय संसदको सचिवालय छ। उहाँले सङ्घीय संसदको सचिवालय मार्फत परराष्ट्र मन्त्रालयमा चिठी लेखेर परराष्ट्र मन्त्रालयले बल्ल, हेर्नुहोस्, उपसभामुखकै कुरा भए पनि परराष्ट्र मन्त्रालयले त्यहाँ पुर्याउने हो। हाम्रो कमसेकम यो चाहिँ तपाईँको चाहिँ चेन अफ कमान्ड, हेर्नुहोस् है, प्रक्रियाको कुरा हुन्छ नि, प्रक्रियाको पनि कुरा छ क्या, प्रक्रिया मिच्न पाइँदैन ठुलो पदमा गयो भन्दैमा। तर यो प्रक्रिया मिचेको चाहिँ आज उपसभामुखले मात्रै होइन, हिजोका यी सबै नै एमाले काङ्ग्रेस माओवादीका सबै नेताले हिजो तपाईँको दर्जनौँ पटक यस्ता प्रक्रिया चाहिँ मिचेर गएका छन्। हेर्नुहोस्, हो, अब हेर्नुहोस्, हो म तपाईँलाई एउटा भन्छु, प्रचण्ड भारत भ्रमणमा जानुभयो, मोदीसँग वान टु वान वार्ता गर्नुभयो, छोरीलाई राख्नुभयो, परराष्ट्रको कोही राख्नुभयो त उहाँले त्यहाँ?
अनि आलोचना गरिरहेछन् नि त, फेरि किनै काङ्ग्रेस एमाले आलोचना गरिरहेछन्।
देउवा पनि पहिला जानुभयो, हेर्नुहोस्, अमेरिका भारत चिन सब धेरै देश जानुभयो, उहाँले पनि कहिले पनि परराष्ट्रको चाहिँ कर्मचारी राखेको छैन। केपी शर्मा ओली पनि मध्यरातमा चाहिँ समन्त कुमार गोयललाई बालुवाटारमा भेट्नुभयो, उहाँले परराष्ट्र एकजना कर्मचारी राख्नुभयो। विधिको शासन इन्दिरा राणाले मात्रै मानिदिनु पर्ने कि ओली प्रचण्ड शेरबहादुरले पनि मान्नुपर्ने हो? प्रश्न चाहिँ हो। हेर्नुहोस्, तर यिनीहरू बिग्रिए, सडे, गले, कुहिए भनेर आएको दल पनि त्यही हिजोको लिगेसी चाहिँ पछ्याउनु हुँदैन। त्यही खराब बाटोमा जाने हो भने त हामीले कसरी विश्वास गर्ने, हामीले कसरी कहाँ हाल्ने, हामीलाई भोलि बाटोमा पिट्दैन। हेर्नुहोस्, ए यस्तो गर्दा पनि विधिको शासन भनेर आएको पार्टीले पनि एक किसिमको हरकत गर्दा पनि त फेरि कहाँ हाल्छस् भन्यो भने हामीलाई बाटोमा चाहिँ हिँड्न गाह्रो हुँदैन भोलि। त्यही गर्दा यसमा चाहिँ हामी नतमस्तक भएर कहाँ हाल्न सक्दैनौँ एउटा। दोस्रो कुरो, उनले चाहिँ जो 4-5 जना छन् उनीहरूबाट चाहिँ एउटा आइएनजिओको कार्यक्रममा जाँदै हुनुहुन्थ्यो, उहाँले सिधै पत्र लेख्नुको अर्थ त्यहाँ कोही न कोही इन्ट्रेस्ट देखिसक्यो के भन्दा कोही न कोही आर्थिक अपचलन त होइन, आर्थिक अपचलन नभए त प्रक्रियाबाट जान्थ्यो, सङ्घीय संसद सचिवालय हुँदै परराष्ट्र मन्त्रालय हुँदै, अनि कतिजना जानुपर्ने हो सङ्घीय संसद सचिवालयले किटान गर्छ नि त्यो कुरा त, कहाँ सभामुखले भने जति पैसा लान पाइन्छ त्यहाँ मान्छे? हेर्नुहोस्, 4जना 5जना 6जना भने लान पाइन्छ र त्यो पाइँदैन। भनिसके पछाडि यहाँ कहीँ न कहीँ केही न केही छ कि भन्ने मलाई लागेको छ। अब यो कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले दुधको दुध पानीको पानी चाहिँ तपाईँको छुट्याउनु पर्छ।
पार्टीभित्रै आलो चुप लागेको पार्टी भन्दैछन् है त।
यदि पत्र पत्रिकामा आए जस्तो पत्र पत्रिकाको पनि कुरा त विश्वासयोग्य छैन। हेर्नुहोस्, बाह्र भाइहरूले खेद्या खेदैछ, कहिले मुकुल लाएर, कहिले कोलाएर, कहिले चुकुल लाएर खेद्या खेदैछ। तर यदि पत्र पत्रिकाले लेखे जस्तै प्रमाणित कुरा आयो र उनले चाहिँ पैसा लिएर कार्यक्रममा सहभागी गराउने अमेरिकामा, त्यस पछाडि उनीहरूलाई ती छोडेर आफू मात्रै आउने हिसाबले नियतले क्या, नियतमा खोट छ र त्यहाँ आर्थिक चाहिँ तपाईँको प्रलोभनको कुरा छ भने त्यो मानव तस्कर हुन्छ। हेर्नुहोस्, मानव तस्कर भइसके पछाडि उसलाई चाहिँ तपाईँको चाहिँ त्यही अनुसारको कारवाही गर्नुपर्छ। हेर्नुहोस्, उपसभामुख भएर हुँदैन, सभामुख भएर पनि हुँदैन र प्रधानमन्त्री राष्ट्रपति जो भए पनि गल्ती गरेको छ भने जुन पार्टीको भए पनि चाहिँ तपाईँको चाहिँ कठघरामा उभ्याउनुपर्छ एउटा। अर्को कुरो भनेको फेरि यो मानव तस्कर कसले गरेका छन् यो देशमा भन्नु त? कलाकारहरू हेर्नुहोस्, तारिक धाइरहेछन् अहिले पनि, कतिवटाको त यति लामो लामो कपाल थियो, मुन्डन गरेर चाहिँ तपाईँको चाहिँ प्रहरीले कति चाहिँ तपाईँको तारिक धाउन पर्यो। अहिले पनि ठुला ठुला वरिष्ठ अधिवक्ताहरू म फलानाको चाहिँ अहिले पनि बहस गरिरहेको छु भन्ने चाहिँ तपाईँ मुद्दा हेरिरहेको छु भन्छन् बेला बेलामा। अनि हिरोहरूको आएन कि हिरोइनको आएन कि चाहिँ गायकको आएन कि गायिकाको आएन कि द्वन्द्व निर्देशकहरूको आएन, कसको आएन भन्नु न मानव तस्कर कुरा।
नेताको आएन कि? यहाँ कसले बेच्दैन मान्छे भन्नु न, नेपालीलाई नेपालीले कुन चाहिँ नेपालीले कुन चाहिँ नेपालीलाई बेच्दैन भन्नु न पहिला। यहाँ त नपाएर मात्रै हो। हेर्नुहोस्, यहाँ आफ्नै मामाले भान्जी लगाएर बम्बईमा बेचेको इतिहास छ यहाँ। हेर्नुहोस्, बल्ल अलिअलि रोकिरहेछ, कति समातिरहेछ नुवाकोटतिर, सिन्धुपाल्चोकतिर। हेर्नुहोस्, घर छाउनी टिन किन्नको निमित्त छोरी बेच्ने चाहिँ तपाईँको चाहिँ यहाँ छ यस्तो यो देशमा। त्यस कारणले गर्दाखेरि चाहिँ यो मानव तस्कर सुरुमुनदेखि भुसुनासम्म सबैले गरिरहेका हुन्छन्। हेर्नुहोस्, त्यसमा पनि चाहिँ तपाईँको चाहिँ कलाकारहरू पनि परिरहेछन्, खेलाडीहरू नै परे। हेर्नुहोस् होइन, त्यही गर्दा यहाँ सबै चाहिँ तपाईँको चाहिँ नपाएर मात्रै हो, अवसर नमिलेर मात्रै, मौका नपाएर मात्रै। यहाँ चाहिँ साङ्गीतिक कार्यक्रम कन्सर्ट गर्न जाँदाखेरि चाहिँ तपाईँको चाहिँ 10 जना चाहिन्छ भने 25 जनाको टोली लिएर जान्छन्।
होइन, ती बाहिरले गर्ने फरक भयो,
एकजनासँग 50 लाख लिएर उहीँ छोडेर आइरहेको हुन्छन्। यो पनि मानव तस्करै हो।
तिनले गर्ने फरक भयो, तर देशको एउटा महत्त्वपूर्ण पदमा बसेको व्यक्तिले यदि त्यसरी गर्नु हो भने चाहिँ त्यसलाई गम्भीर रूपमा होला। तर अघि यहाँले एउटा विषय जुन भन्नुभयो, पहिला मुकुललाई प्रयोग गरे, अब अहिले सभामुख, त्यसो भए के उपसभामुख मुकुल प्रयोग असफल भएपछि इन्दिरा राणा मगर मार्फत रासोपा विरुद्ध खनिएको हो त?
हो। अब हेर्नु, शङ्का गर्ने ठाउँ के छ भन्दा पहिला यिनीहरूले रवि लामिछानेलाई सिद्ध्याउनु खोजे। रवि लामिछाने चाहिँ तपाईँको चाहिँ 37 साल जस्तो चाहिँ उभिएर बसे, यिनीहरूले ढाल्नै सकेन। कति खेदे भन्नु न, बिहानदेखि बिहान बेलुकासम्म हरेक दिन 12 भाइ 12 दल चाहिँ 12 31 सम्पादक कति मिलेर खेदे चाहिँ उनी ढलेनन्। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ मुकुल ढकाललाई प्रयोग गरे। हेर्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अब उपसभामुख, हेर्नुहोस्, अब यिनीहरूलाई आँखाको तारा भएको छ उपसभामुख। अब म सुन्दैछु यिनीहरू अब उपसभामुखलाई यही हिसाबले हटाउन सक्यो भने अब दुई ठुला दलमध्ये अब एमालेको सभामुख छ, काङ्ग्रेसले उपसभामुख लिने। हेर्नुहोस्, र चाहिँ तपाईँको चाहिँ संवैधानिक परिषदमा आफ्नो बहुमत बढाउने, त्यस पछाडि सबै निर्णयहरू चाहिँ तपाईँको चाहिँ एमाले काङ्ग्रेसको बहुमतमा सल्टाउने। हेर्नुहोस्, त्यो निर्णय बमोजिम यिनीहरू ग्रान्ड डिजाइनमा चलेको पनि हुनसक्छ। तर उहाँहरूको ग्रान्ड डिजाइन त्यो भयो भन्दैमा अनि हाम्रो मान्छेले चाहिँ यो हरकत त गर्न भएन नि। यो हरकत भोलि प्रमाणित भयो भने त अहिले म बोकुला, भोलि त्यो प्रमाणित भएर आउला, अनि कति गाह्रो हुन्छ भन्नुहोस् त। त्यस कारणले गर्दा रासोपाले पनि यो विषयमा सभामुखलाई पहिला चाहिँ सोध्नु पर्यो के के भएको छ त्यहाँ, सभामुखले रासोपालाई जानकारी गराउनु पर्यो प्रक्रिया के हो कसो हो भनेर। त्यस पछाडि चाहिँ गल्ती कमजोरी के हो के होइन भन्ने कुरा उपसभामुखलाई पनि चाहिँ तपाईँको चाहिँ बोलाएर स्पष्टीकरण लिनुपर्छ। यदि उहाँले त्यो काम गरेकै हो भने उहाँलाई पनि ढाका कुमार श्रेष्ठै बनाउनुपर्छ, ढाका कुमार श्रेष्ठै बनाउनुपर्छ। गल्ती कमजोरी गरे हो भने पार्टीको सांसद पनि खारेज गर्नुपर्ने हुनसक्छ यदि गल्ती गरेको हो भने।
होइन, अनि
कठोर हुनु पर्यो नि। हेर्नुहोस्, विधिको शासन होइन चाहिँ तपाईँको चाहिँ यत्र यत्र ठुला ठुला चाहिँ तपाईँको झ्याप झ्याप ठुला माछा पछार्नेले आफ्नै पार्टीभित्रको चाहिँ ठुलो माछा पनि पछार्नु पर्यो यदि त्यो माछा ठुलै माछा हो भने, होइन चोर माछा हो भने त।
विधिको विधान त मान्नु पर्यो।
त्यस कारणले गर्दाखेरि अब यो अहिले प्रमाणित नभए भएर हामीले यति मात्रै भन्न सक्छौँ, कमसेकम उपसभामुख यो प्रकरणमा चाहिँ तपाईँको चाहिँ क्लियर भएको हामी देख्न पाऊँ। तर यी यसरी चाहिँ समाचारहरू आइसके पछाडि अब राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरे परे भने पनि कुरा आएको छ अस्ति अस्ति, हेर्नुहोस् त्यो कति साँचो हो के हो। त्यस कारणले गर्दाखेरि अब फेरि सबै कुरा काङ्ग्रेस र एमाले भने सबै कुरा पत्याउनु नै हुँदैन। फेरि यहाँ दुईजना महामन्त्रीहरू हराइसके, हेर्नुहोस् सूचना जारी गर्नु पनि भएको छ यहाँ। हेर्नुहोस्, यो देशको पहिलो चाहिँ लार्जेस्ट पार्टीको दुईजना महामन्त्रीहरू एक हप्तादेखि अत्तो पत्तो छैन, हेर्नुहोस्।
किन हराए?
अनि सांसद हराएको सूचना चाख्नु पनि भएको छ सङ्घीय संसदको चाहिँ त्यो वालमा, हेर्नुहोस् कहाँ गयो होला। हिजो गिरिबन्धु भन्ने पनि कहाँ गयो होला, हेर्नुहोस्। अर्को के के बन्धु बाँसबारी बालुवाटार भन्ने कहाँ पुग्यो, हेर्नुहोस् त। अहिले त कोही चाँचै सुनिँदैन। हेर्नुहोस्, सहकारीको फाइल भन्ने थियो नि, कहाँ गयो अहिले, हेर्नुहोस् त, प्रमाण छ हातमा भन्ने कहाँ गयो। त्यस कारणले गर्दाखेरि यहाँ यिनीहरूको कुरा पनि भरपर्दो छैन, सबै सत्ताको निमित्त रहेछ। तपाईँ हामीले देखिहाल्यौँ, 84सम्म हामी सरकारमा जाँदै जाँदैनौँ भनेर चाहिँ यत्रो घोक्रो गरेर कराउनेहरू पनि ओलीलाई चाहिँ तपाईँको जिदौ जदौ गरेर चाहिँ तपाईँको न्युरीमुन्टी लाएर नमस्कार गरे पनि प्रणाम गरेको पनि देखियो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो यिनीहरूले लगाएको आरोपकै आधारमा त हामीले दोषी ठहर गर्नु हुँदैन, तर सम्बन्धित पक्षले चाहिँ दुधको दुध पानीको पानी हुने गरी चाहिँ तपाईँको छानबिन गर्नुपर्छ।
दोषी ठहर यदि भए भने, उनी दोषी ठहर भएन भने चाहिँ रासोपाले पनि ढाका कुमार श्रेष्ठलाई जुन हिसाबको कारवाही गर्यो, इन्दिरा राणा मगरको सन्दर्भमा पनि त्यही हिसाबको कारवाही गर्नुपर्छ।
तर 3 महिनादेखि गुपचुप रासोपा नै मौन बसो भन्ने खालका कुराहरू पनि देखिए। खैर तपाईँले यसलाई छानबिन गर्नुपर्छ भनिदिनु भयो, त्यसलाई त्यहीँ मानौँ। तर एउटा विषय चाहिँ बताइदिनु त, कोही पनि व्यक्तिका यस्ता खालका यदि गलत छन् भने त्यो तत्कालीन समयमा नआउने, त्यति बेला यो गलत हो भन्ने कुरा पनि नहुने। जस्तै स्वर्णिम वाग्ले उप मुकुल ढकालले लगाएको त्यस्तो खालको गम्भीर आरोप थियो भने त्यति बेला पनि उनले नभन्ने, अनि अहिले पनि 2023मा उति बेला लेखेको पत्र रहेछ त्यो त्यति बेला पनि नआउने, इन्दिरा राणा मगरको पनि। अनि अहिले सबैतिरबाट चेपुवामा परिसके पछाडि यसको हिजो यो थियो, त्यसको हिजो यो थियो, यो त्यो भन्थ्यो, अर्को खै के गर्थ्यो, यो किन भइरहेछ?
हो, सबभन्दा नेपालको राजनीतिको मुख्य समस्या भनेको यही हो। हेर्नुहोस्, यहाँ दुधले नुहाएका एमालेका पनि एकजना छैनन्, काङ्ग्रेसका पनि छैनन्, माओवादीका पनि छैनन्। हेर्नुहोस्, अहिले त मान्छेले के समेत भन्न थालेका छन् भन्दा उधोधन्दा कल कारखाना काङ्ग्रेसलाई प्यारो, उसले बेचेर खाइदिइहाल्यो, ठेक्कापट्टा एमालेलाई प्यारो, उसले सबै आफ्नो मान्छे ठेकेदार, हेर्नुहोस् पप्पुलाई समेत पार्टीमा भित्र्यायो होइन। अनि यता चाहिँ सुन जति माओवादीलाई प्यारो, सुन गाल्ने मेसिनै ल्याएर बसेको रहेछ। हेर्नुहोस्, तिन तिनवटा आफ्ना ज्वाइँ चाहिँ तपाईँ बहिनी ज्वाइँहरूलाई लिएर, त्यहाँ त यिनीहरू कोही पनि चोखा छैनन्। तर यिनीहरू के गर्छन् भन्दा कहाँनिर चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ अथवा उनीहरू आफ्नो पक्षमा आएनन् भने त्यति बेला यस्ता अस्त्रहरू प्रयोग गर्छन्। हेर्नुहोस्, हिजो यिनै केपी शर्मा ओली हुन्, रवि लामिछानेको सहकारीको सन्दर्भमा कहाँ के छ, किन संसदीय समिति बनाउनु पर्यो? आज समिति बनाउला, भोलिबाट काङ्ग्रेसले राजीनामा माग्न थाल्छ, काङ्ग्रेसलाई हामीले चिनेको छैन, काङ्ग्रेस भने कस्तो हो हामीलाई थाहा छैन, त्यो कुखुराको पोथी अन्डा पार्न लागेको कुखुराको पोथी जस्तो एउटा अन्डा पार्नलाई पनि कुइँ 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 गरेर कराउँछ, त्यस्तै कराउने हो काङ्ग्रेस। यो चाहिँ तपाईँको चाहिँ जरा कुहिसक्यो, पात झरिसक्यो, हल्ला मात्र बढी गर्ने काङ्ग्रेस हो भनेर भन्ने ओली अब अहिले चाहिँ तपाईँको चाहिँ पछिल्लो समय कसरी चाहिँ तपाईँको चाहिँ आफ्नो सांसदलाई अगाडि बढाएर चाहिँ सहकारीको कुराहरू र रवि लामिछानेलाई स्पष्टीकरण गर्ने सन्दर्भमा चाहिँ तपाईँको कस्तो ताकेता गरिरहेछन् त? त्यहाँदेखि यो सबै के हो भन्दा आफ्नो कितामा भइन्जेल त्यो दुधले नुहाएको हुन्छ, जब किताब परिवर्तन गर्ने कुरा हुन्छ त्यस पछाडि चाहिँ अब यसलाई कहाँनिर ऐँचाउने भनेर चाहिँ राजनीतिमा यो किसिमको तिकडमबाजी षड्यन्त्रहरू, हेर्नुहोस् है, नेपालको राजनीतिमा अझै यी षड्यन्त्रहरू चाहिँ हिजोदेखि नै चलिआएको छ। अब यो षड्यन्त्रको शिकार अहिले यिनीहरूले के देखाएका छन् भन्दा विश्वासको मत राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्डलाई दिइसके पछाडि उनी कित्ता अर्को भइसके पछाडि चाहिँ अब अहिले एमाले र काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ प्रतिशोधको राजनीतिमा उत्रेको छ। त्यही प्रतिशोधको राजनीति स्वरूप चाहिँ यो पत्र अहिले बाहिरियो, होइन भने यत्रो समयसम्म पत्र गुपचुप हुने अनि यो पत्र बाहिर ल्याउनलाई कसले चाहिँ तपाईँको चाहिँ अहिले लबिङ गर्यो हेर्नुहोस्। र चाहिँ तपाईँको चाहिँ किन यसरी चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र उनका सांसदहरूमाथि एकपछि अर्को प्रहार हुन्छ त भन्दा यो चाहिँ तपाईँको चाहिँ नितान्त षड्यन्त्रपूर्वक ढङ्गले पनि हुनसक्छ, तर षड्यन्त्रपूर्वक ढङ्गले भए पनि
उपसभामुखले गरेको त गल्ती नै भयो व्यक्तिगत।
गरेको यदि गल्ती ठहर भयो भने, गल्ती भयो अहिले भन्दिनँ म, तर कानुनले अथवा चाहिँ अनुसन्धान गर्दाखेरि ठहर गल्ती ठहर देखियो भने त हामीले चाहिँ तपाईँको बोलेर पनि हुँदैन।
हजुर,
हेर्नुहोस्, कानुन बमोजिम त सजाय त हुनपर्छ।
होइन, फ्याक्ट नामै सार्वजनिक भयो नि त। ती जो जो व्यक्तिहरू उपेन्द्र गौतम, सुषमा लामा, राजेश तामाङ, सुजन घरती, धनप्रसाद गुरुङ, जो जो व्यक्ति छन् यी सहित आफ्नो नाम राखेर अब विशिष्ट व्यक्तिहरूको भिसा प्रक्रिया के हुन्छ, राज्यले राज्यको प्रतिनिधित्व गरेर पठाउनु पर्ला, त्यहाँ कसरी गराइन्छ, सुरक्षाका कुराहरू होलान्, त्यसमाथि पनि देशको यस्तो महत्त्वपूर्ण पदमा बसेको व्यक्ति, यो सबै कुरा बुझेर बुझ पचाउनु भयो उहाँले, अथवा जाँदाखेरि यिनीहरू सहितलाई लिएर जाने, फर्किँदा आफू एक्लै खुसुक्क फर्किने, उतै हराए गायब भए भन्ने षड्यन्त्र त डिजाइन त थिएन भनेर सामाजिक सञ्जाल तातिसक्यो।
अब यसो यसमा पनि शङ्का गर्ने ठाउँ छ। हेर्नुहोस्, उनको सहयोगी रूपमा जानै पर्ने भए नेपाल सरकारले कर्मचारी खटाउँछ, सङ्घीय संसद सचिवालयले कर्मचारीको त्यहाँका अधिकृतदेखि लिएर उपसचिव, सहसचिव अथवा सचिवै जानुपर्ने हो भने पनि सङ्घीय संसदको सचिवालयले नाम पठाउँछ त्यहाँ। हेर्नुहोस्, यो प्रक्रिया चाहिँ बुझ्नुपर्छ। यहाँ नयाँ भयो भन्दैमा, मलाई मन पऱ्यो भन्दैमा मैले सबै फेरि कानुन विपरीतको कुरा गरेर चाहिँ छलफल छलछाम गर्न मिल्दैन यहाँ।
होइन, अनि जान्नेलाई छान्ने होइन, अनि यति पनि नजाने त कहाँ मिल्यो त?
अनि हो अब हेर्नुहोस् है, अनि अर्को कुरा भनेको यी व्यक्तिहरू के के क्षेत्रमा योग्य छन् त, यिनीहरूको पनि सर्टिफिकेट चाहियो। अब उपसभामुखलाई यिनीहरूलाई नलई नहुने। हेर्नुहोस्, के त्यस्तो चाहिँ नेपाल सरकारका कर्मचारीको भन्दा पनि अझ एक्स्ट्रा क्षमता छ यिनीहरूको र यिनीहरूलाई नै लान पर्यो फेरि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यो विषय त यिनका शैक्षिक योग्यता, यिनले हिजो गरेको काम कारबाही कहाँ कहाँ के गरे सबै कुरा हेर्ने बित्तिकै त्यो थाहा भइहाल्छ। त्यस कारणले गर्दाखेरि यो पनि प्रक्रिया बाहिरको कुरा छ, यो गर्नै हुँदैन उपसभामुखले। हेर्नुहोस्, उहाँले त अझ यो पत्र लेख्नको निमित्त आफूले हस्ताक्षर गर्ने पनि होइन, यो सबै सभामुखले गर्ने हो, सङ्घीय संसदको महासचिवले गर्ने हो। हेर्नुहोस्, चाहिँ सङ्घीय संसदको सभामुख हुँदाहुँदै महासचिव हुँदाहुँदै उहाँले त केही गर्नै पर्दैन। हेर्नुहोस्, उपको त कामै हुँदैन नि यहाँ। उप भनेको त जाहिर पचाउने नै हो, सभामुख नभए बेला यसो गरेर बस्दिने, हेर्नुहोस्, होइन भने जाहिर पचाउने मात्रै हो। त्यस कारणले गर्दाखेरि यो विषय गम्भीर विषय छ। उपसभामुखले चाहिँ तपाईँको चाहिँ भरपर्दो जवाफ दिनुपर्छ, सेवाभावले मात्रै भनेर हुँदैन। उहाँले भरपर्दो र चाहिँ तपाईँको चाहिँ जनताले पत्याउने जवाफ दिनुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मैले सुनेअनुसार सभामुखज्यूलाई यो सन्दर्भमा के हो भनेर सोधेको छ रे प्रमुख सचेतक मार्फत। सभामुखले मैले यो विषयमा अध्ययन गरेको छैन, म चाहिँ बुझेर खबर चाहिँ तपाईँहरूलाई चाहिँ यसको चाहिँ तपाईँको उत्तर दिउँला भन्नुभएको छ रे। अब कमसेकम सभामुखले के भन्नुहुन्छ त्यो समयसम्म हामी कुरौँ र सङ्घीय संसदको तर्फबाट के राय आउँछ, यो गल्ती हो कि सत्य कुरा हो, यो गर्न मिल्छ कि मिल्दैन, यो प्रक्रिया अन्तर्गतको हो कि प्रक्रिया मिचेको हो अथवा पदको दुरुपयोग गरेको हो। पदको दुरुपयोग गरेको हो त्यो त अख्तियार पनि लाग्छ। हेर्नुहोस्, सांसद पद मात्रै गएर हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा गम्भीर कुरा छ। यदि यो कुरा सत्य नै हो र उनले यो काम गरेकै हो भने त यो उपसभामुखको प्रकरणले नेपालको अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ र अन्तर्राष्ट्रिय छवि नै चाहिँ तपाईँको गिर्छ। हेर्नुहोस्,
एउटा विषय चाहिँ जस्तो यो अब जति पनि यो देशमा फरक रूपमा गर्छु भनेर आइरहेका पात्रहरू भटाभट उनीहरूलाई या विवादित बनाइयो या गरियो। अब उपसभामुख उहाँ केही गर्छु भनेर रासोपाबाट आउनुभएको, रासोपा केही गर्छु भन्ने दल ठुलो आशा अपेक्षा थियो। अन्य स्थानीय तहमा पनि उदाइरहेका छन्। अघि हामीले त्यत्रो बालेन शाहको चर्चा गऱ्यौँ, उनलाई त्यस्तो छ। उता धरानतिर हर्क साम्पाङ पनि विवादको घेराभन्दा बाहिर रहन सकेनन्। उनका समर्थकले त एकजना पत्रकारलाई अस्पतालभित्रै गएर धुलाई गरेछन्। यो खालको घटनाले जुन हिसाबले उहाँहरूलाई विवादित गरेको छ, क्षति कसलाई पुरिरहेछ, के हो यो?
होइन यहाँ के भयो भन्दा जसले जसलाई जे गर्दा नि हुने। हेर्नुहोस्, तपाईँसँग मास चाहिँ हुन पर्यो, मास हुन पर्यो, जसले जसलाई जे जे गरे नि भयो, जुन जुन स्थानमा गरे नि भयो। अब यहाँ सर्वोच्च अदालतभित्र जुत्ता हान्छ नि यहाँ, हेर्नुहोस्, हो कि भन्नुहोस् त, सिंहदरबारको गेटमा माथि चढेर चाहिँ तपाईँको चाहिँ कपडा खोलेको होइन यही देशमा होइन। हेर्नुहोस्, आन्दोलनकारीहरूले अस्ति संसद भवनभित्र गुरुरु चाहिँ तपाईँको 26 जना महिलाहरू छिरेको होइन। त्यस कारणले गर्दाखेरि यहाँ जसले जे गरे पनि हुन्छ। यो किन भयो भन्दा नेताहरूले नि बाटो बिराए, अनि नेता चाहिँ बाटो बिराउँदा हुने, हामीले चाहिँ तपाईँको चाहिँ विरोध स्वरूप यो गर्न नहुने भन्ने यहाँ परेको छ एउटा। अर्को कुरो, हाम्रो पनि पत्रकारिताको पनि एउटा नर्म्स हुन्छ क्या। पत्रकारले पनि अब चाहिँ पत्रकारिताको नर्म्सभित्र बसेर पत्रकारिता गर्नुपर्ने, मेयरलाई अब अगाडि नै गएर ठाडो ठाडो धम्कीको भाषा प्रयोग गरेर त्यो प्रश्न सोध्ने पनि एउटा तरिका हुन्छ नि, शैली हुन्छ होला नि होइन। कहाँबाट सुरु गर्ने, कहाँ गएर अन्त्य गर्ने, चर्काचर्की पर्छ, नपर्ने होइन होइन। विषयवस्तु स्पष्ट हुन नहुँदाखेरि चर्काचर्की पर्छ। फेरि चर्काचर्की पऱ्यो भन्दैमा उपेन्द्र यादव जस्तो माइकै फालेर भाग्ने पनि होइन। हेर्नुहोस्, अब यहाँ मन्त्री त्यो गर्छ, उपप्रधानमन्त्री भइसकेको मान्छे त्यो गर्छ, माइक खोलेर भाग्छ राष्ट्रिय टेलिभिजनबाट। त्यस कारणले गर्दाखेरि अब पत्रकार पनि आफ्नो नर्म्समा बसेनन्। त्यस पछाडि ती बहिनीको पनि त्यहाँ अलिकति गल्ती छ। अर्को हर्क साम्पाङ अब त्यहाँ र उनका समर्थकहरू पनि अब अलिकति चाहिँ तपाईँको चाहिँ उत्तेजित भएको हो। र घटना के हो होइन, घटना के भयो भन्दा त्यहाँ अझै एउटा चाहिँ तपाईँको चाहिँ माथिबाट तलतिर आएर चाहिँ तपाईँको चाहिँ अनैतिक क्रियाकलाप गर्ने महिलाहरू भनेर उनले के के भनिन् रे भन्ने कुरा आएको छ।
हर्क साम्पाङ पनि अङ्ग्रेजी सिकाउन लाग्नुभयो क्या त्यहाँ?
त्यस पछाडि ए हामी पहाडबाट तल धरानमा झरेको चाहिँ सबै अनैतिक क्रियाकलाप गर्नु हो त भनिसके पछाडि यो घटना अलिक पेचिलो बन्यो। त्यो त सबैलाई पर्छ, हेर्नुहोस्, त्यो त हुन्छ नि। समग्रमा भनिसके पछाडि पत्रकारले चाहिँ तपाईँको त्यो कुरा भन्नुहुन्छ कि हुँदैन, यो कतिको प्रति उत्पादक हुन्छ, यहाँ कति मोबाइल र क्यामेरा अगाडि छन् होइन, रेकर्डमा रहने कुरा छ। भोलि उनी आफै पनि नारी हो, एउटा नारीले अर्को नारीलाई फेरि उनी पनि पहाडबाट त्यहाँ तल झरे होला, हेर्नु त्यो भन्न मिल्छ कि मिल्दैन।
त्यस कारणले गर्दाखेरि यहाँ दुवै पक्षको गल्ती छ। सुरुवाती गल्ती त म पत्रकारकै देख्छु। अब उनीहरूले हस्पिटलमै गएर पिट्न हुन्थेन, त्यो गल्ती भयो।
हो।
हेर्नुहोस्, प्रहरी प्रशासनले कारबाहीको दायरामा ल्याइसके पछाडि होइन, प्रहरीले नै कार्यकक्षबाट उनलाई चाहिँ तपाईँको समातेर लिएर गइसके पछाडि अब हस्पिटलमै गएर त किन पिट्ने? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ उनीहरूको पनि गल्ती छ, आन्दोलनकारीको पनि। अब यता चाहिँ तपाईँ तिनी पत्रकार बहिनीको पनि केही गल्ती कमजोरी छ, उनीहरूले नि चाहिँ तपाईँको चाहिँ त्यो बिउ रोपेको, झगडाको बिउ रोपेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि हो यो के हो भने सबै कुरा कहाँ गएर आउँछ भन्दा विधिको शासन। हामी कसैले कसैलाई कुनै कुरामा पनि टेर्नेवाला छैन। हेर्नुहोस्, सकेको गर्ने हो चाहिँ तपाईँको आएको बिहोर्ने हो भनेको छ, चाहिँ तपाईँको चाहिँ अगाडि बढाएको छ। हेर्नुहोस्, मन लाग्दै गरेको छ। त्यस कारणले गर्दाखेरि अब आज यो परिस्थिति सिर्जना भएको छ होइन भने अब यहाँ अदालतको आदेश नमानेर वडा अध्यक्ष त सडकमा हिँडिसक्यो भने अनि तपाईँ चाहिँ तपाईँको चाहिँ धरानको कुरा गर्नुहुन्छ।
अब तपाईँले जुन यो विधिको शासन भन्नुभयो नि, विधिको शासनको प्रसङ्गमा तीनवटा राजनीतिक दलहरू अहिले जो प्रतिपक्षमा छन्, माओवादी, माधव नेपालको एकीकृत समाजवादी र रासोपा, उनीहरूले संविधानको धारा 76(2) अनुसार सरकार गठनको प्रक्रिया सकेपछि 76(3) मा जान पर्नेमा यो विधि मिचिएको पाइयो। अब चाहिँ सशक्त प्रतिवाद गर्ने र आन्दोलनै गर्ने भनेर उनीहरू एक ठाउँमा मिसिए र अन्य चारवटा मधेसी नेताहरू त मोर्चाबन्दीमै लागे। त्यसमा माओवादी केन्द्र, एकीकृत समाजवादी, तमलोपा र सद्भावना पार्टी, नेपाल सद्भावना, उनीहरू मधेसतिरबाट आन्दोलन थाल्ने भन्ने खालको निर्णय गरे। अब यो काङ्ग्रेस एमाले स्थिरता दिनलाई यो गर्दै थिए, यहाँ अस्थिरता आउने हो कि अथवा रासोपा सहित यो ठुला दलको यो निर्णय र मधेस केन्द्रित उनीहरूको चाहिँ त्यसको समर्थन कुन रूप जाने देख्नुहुन्छ यस प्रकरणमा?
तपाईँ के मान्नुहोस् भन्दा दुईवटा ठुला दल मिलेर र केही साना दललाई समेत जोडेर दुई तिहाईको सरकार बने पनि यो देशमा द्वन्द्वको बिउ रोप्ने यो चाहिँ तपाईँको चाहिँ निर्देशन अनुरूप यो अगाडि बढिरहेछ। तपाईँलाई एउटा मात्रै कुरा तपाईँले प्रश्न गर्नुहोस्, यी नेताहरूलाई गएर, गगन थापा विश्वप्रकाशहरूलाई गएर गर्नुहोस् र अरू अरू चाहिँ तपाईँको चाहिँ एमालेका नेताहरूलाई पनि गएर गर्नुहोस्। त्यो मध्यरातमा एउटा व्यापारीको घरमा the dark रुममा जो 7 बुँदे खसखस लेखियो त्यो 7 बुँदे खै
त्यो त अहिलेसम्म छैन।
हो? मुख्य कुरा यही हो। हेर्नुहोस्, सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ मुलुकलाई गृहयुद्धमा लाने बिउ त्यहाँ छ, त्यो 7 बुँदेमा छ। गृहयुद्ध हुँदैछ, हेर्दै जानु होला। तपाईँलाई म एउटा मात्र उदाहरण भन्छु। पहिलो दिन भारतीय राजदूत परराष्ट्र मन्त्रीलाई भेट्न, सहरी विकास मन्त्रीलाई भेट्न, दोस्रो दिन चिनिया राजदूत, आज को गयो तपाईँलाई थाहा छ नि, अमेरिकी राजदूत अहिले भेटिरहेछ परराष्ट्र मन्त्री अरू मन्त्रीहरूलाई। हेर्नुहोस् कति कम्पिटिसन छ। आजसम्म मन्त्रालयमै गएर प्रधानमन्त्रीलाई चाहिँ नभेटेर यसरी अरू मन्त्रीलाई चाहिँ भेटेको मलाई इतिहासमा थाहा छैन। हेर्नुहोस्, अनि अर्को उपप्रधानसहित सहरी विकास मन्त्रीले उनको हैसियत पनि होइन, प्रोटोकल नि होइन, केही पनि होइन, अस्ति तिनैवटा सुरक्षा प्रमुखलाई बोलाउनु भएको छ सहरी विकास मन्त्रालयमा। कुन संविधान र कुन धारा, कुन सुरक्षा परिषद, कुन सुरक्षा समितिको चाहिँ तपाईँको निर्णय अनुसार यो कुरा मिल्छ भन्नुहोस् मलाई। त्यस कारण त तपाईँ यो चानचुने नठान्नुहोस्। मैले डे फर्स्टमै भनेको छु, यो 7 बुँदे भनेको यो देशलाई गृहयुद्धमा लाने हो, रक्तपात गराउने हो। हेर्नु होला, अब तपाईँलाई भनिहाल्नुभयो मधेसमा छुट्टै सङ्गठन बनिसक्यो। हेर्नुहोस्, अब पूर्व जाने लामो रुटको गाडीहरूमा यिनीहरूले तिर हान्न थाल्छन्, त्यहाँबाट मधेस आन्दोलन सुरु हुन्छ, ढुङ्गा हान्न थाल्छन्, टायर बल्न सुरु हुन्छ त्यहाँ, हेर्दै जानु होला। अनि गगन थापा विश्वप्रकाशको तपाईँ भनाइ याद गर्नुहोस्, उहाँहरूले के भन्नुभएको थियो भन्दा गगन थापाकै मुखबाट त अझै यो सरकार बनेकै दिन 7 बुँदे बाहिर आउँछ भन्नुभएको छ। सत्य कुरा हो नि यो, अनि मान्य गगन थापाले। तर आजसम्म खै त्यो 7 बुँदे, आजसम्म खै।
गगन थापाले भन्नुभएको।
अनि आज गगन थापा हराएको सूचना भनेर हामीले टाँस्न पर्ने भयो। अब कहाँ गए? हाम्रो देशको माननीय हो, हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित माननीय, एकजना झापा एकजना काठमाडौँबाट निर्वाचित मान्ने, हराएको सूचना कहाँ गए उनीहरू? देशले चाहिँ तपाईँ खोज्नुपर्छ पर्दैन। आजसम्म चाहिँ भेटिया छैन। मिडियामा त्यसरी चाहिँ तपाईँको प्रमाण छ भनेर चाहिँ मध्यरातमा पनि पत्रकार सम्मेलन गर्ने मान्यज्यूहरू खै आज कुन दुलामा छिरे? तपाईँ यो चान्चुने कुरा सोच्नु भएको छ भने क्या यो गठबन्धन कसरी बन्यो होला, कसरी चाहिँ तपाईँको ओली नै यसको निमित्त ओली नै ठिक हुन्छन् भनेर शेरबहादुर कसरी बिहा घटे होलान्, म सक्दिनँ यसको जिम्मा लिन, यसको जिम्मा लिन सक्ने ओली नै हो, अहिले यस्तो अस्थिरता निम्त्याउन सक्ने, यसको फेस गर्न सक्ने उनी नै हुन् भनेर किन चाहिँ त्यो शक्तिले ओलीलाई रोजे होलान् अहिले?
तपाईँ यो चाहन्छु नि सोच्नु भएको छ यो कुरा, त्यस कारणले गर्दा यो 7 बुँदे लुकाउनुको कारण त्यो। अर्को संवैधानिक व्यवस्था छ बकाइदा 76को 2 पछाडि 76को 3 मा जाने भनेर तपाईँले नै हिजो अन्तर्वार्ता लिनुभयो, जसले सर्वोच्चमा मुद्दा हाल्नुभएको छ, पेशी 6 गते छ होइन, अधिवक्तासँग, वरिष्ठ अधिवक्ता हो क्यारे उहाँ, तपाईँले नै अन्तर्वार्ता लिनुभयो, उहाँले कसरी चाहिँ तपाईँ यस्तो क्लियर पारिदिनु भएको छ, उहाँले आजसम्म कसैले गर्न नसकेका क्लियर गर्नुभएको छ उहाँले।
हो
र उहाँले फेरि यस्तो असंवैधानिक कदम चाल्दाखेरि हरेक पटक मुद्दा हालेको र हरेक मुद्दा जितेको इतिहास रहेछ हेर्नुहोस्।
हो।
अनि अहिले पनि उहाँले त्यसरी क्लियर गर्नुभएको छ, कानुनको ज्ञाता हुनुहुन्छ उहाँ, त्यही भएर मैले मुद्दा हालेँ भन्नुभएको छ। र उहाँको ठोक्वा छ 6 गते नै यदि यो मुलुक विधिको शासन र राष्ट्रपतिज्यूले कानुन र संविधानको संरक्षण गर्ने र न्यायालयले न्याय मरेको रहेनछ भन्ने कुरा प्रमाणित गयो भने 6 गते नै ओली सरकार ढल्छ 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 उहाँको भनाइअनुसार। हेर्नुहोस्, 6 गते नै ढल्छ र यो पछिल्लो पटक उनी बनेको प्रधानमन्त्रीको भ्यालिडै हुँदैन।
अनि के त्यसो भए प्रधानमन्त्रीले विश्वासको मतै प्राप्त गर्नुहुन्न?
त्यो छुट्टै कुरा भयो, संवैधानिक कुरा भने मैले।
त्यहाँसम्मै पुग्दैन।
अनि अर्को कुरा किन फेरि एकै दिन पर्यो भन्नु न तपाईँ आफै, विश्वास मत नि 6 गते नै, अनि यता पेशी पनि 6 गते नै। पहिला त पेशी तोकिएको 6 गते भनेर, अनि 2 दिन पछाडि मात्र प्रधानमन्त्रीले फेरि किन विश्वासमा 6 गते भन्नुभयो? अनि यो चान्चुने कुरा छ। त्यहाँ यो सबै कुराहरू कहीँ न कहीँ सेटिङको आधारमा भइरहेको छ। तर मलाई अझै पनि के विश्वास छ भने हाम्रो सम्मानित सर्वोच्च अदालतले कहिले पनि चाहिँ तपाईँको चाहिँ यस्ता विवादित मुद्दाहरूमा आफ्नो चाहिँ तपाईँको चाहिँ ट्र्याक तोडेको अथवा पार्टीको चाहिँ तपाईँको कार्यकर्ताको जुन लेभल लगाइरहेको छ न्यायाधीशहरूलाई, उनीहरूले चाहिँ तपाईँको विधिभन्दा बाहिर गएको, पार्टीको अथवा चाहिँ नेताको निर्देशन मानेको इतिहास छैन। न्यायालयले निष्पक्ष ढङ्गले फैसला गर्छ भन्ने मलाई लाग्छ त्यो दिन। त्यस कारणले गर्दा अब हामी यतातिर यो कुरा गरिरहेछौँ भने अब यहाँ चाहिँ तपाईँको चाहिँ संसदमा यो भयो ऊ भयो, यो त सबै कुरा सेटिङमा छ क्या हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि इन्दिरा राणाको गल्ती नै भए पनि यो कुरा किन यति नै बेला आयो, है तपाईँले पनि उठाउनु भयो, त्यति बेला किन आएन? हेर्नु एउटा कुरो, गल्ती छ भन्दा कारवाही त गर्नुपर्छ, तर किन यसरी चाहिँ तपाईँ यिनीहरू एकैचोटि आक्रमण गरिरहेछन्, चारैतिरबाट वातावरण कसरी मिलाइरहेछन् यिनीहरू, होइन, अस्थिरताको वातावरण कसरी मिलाइरहेछन्, अझै राष्ट्रपाल पनि सडकमै जा भन्न खोजेको हो कि? हेर्नुहोस् है, यो अनेक हुनसक्छ। सडकमा पनि बल पुगेन, अलिकति टार बाल्न पर्यो, अलिकति चाहिँ तपाईँ द्वन्द्व सिर्जना गर्नु पर्यो, किन माओवादी पनि सकिसक्यो, राजसभा जान पर्यो, त्यो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चान्चुने कुरा छैन। हेर्नुहोस्, अब यही ढङ्गले अगाडि बढ्यो भने अब अहिले मैले पनि भनिहालेँ, यो 7 बुँदे किन लुकाइयो, यो आजसम्म किन सार्वजनिक गरिएन, पार्टीका नेताहरू जो जसलाई थाहा छ उनीहरूलाई नि व्हिप जारी गरिरहेको छ अरे, कसैले लिक गर्यो भने भनेर। अर्को मन्त्री परिषदको बैठक 24 घन्टासम्म गोप्य राख्ने रे। 24 घन्टासम्म गोप्य राख्दाखेरि 24 घन्टा बिचमा यिनीहरूले देशै बेच्यो भने र अर्को मुलुकले आएर चाहिँ हस्तक्षेप गर्यो भने हामी कहाँ आन्दोलन गर्न जाने भन्नु त? देश छोडेर भाग्ने, बोको पुन्तरपछि बोकेर। यस्तो हरामी निर्णय नि गर्नुहुन्छ कहीँ? कुन देशमा हुन्छ होला क्या यस्तो निर्णय? हेर्नुहोस्, संसारका कुनै पनि मुलुकमा, तानाशाही मुलुकमा नि यस्तो निर्णय हुँदैन। हेर्नुहोस्,
परिपक्व बनाउने रे नि त 24 घन्टासम्म त्यो निर्णय राखेर अनि मात्रै एक्सपोज गर्ने रे।
हो त्यही भएर भनेको यिनीहरूले धेरै परिपक्व बनाए। हेर्नुहोस्, मध्यरातमा सामन्त कुमार गोवेललाई भेटेर पनि परिपक्व बनाएकै होलान्। हेर्नुहोस्, ओलीले पछि नै भने, ए अरूले लुकेर भेट्थे, मैले चाहिँ बालुवाटारभित्र बोलाएर भेटेँ, अरू दूतावासमा जान्थे, अरू दिल्ली गएर भेट्थे, मैले त मेरै ठाउँमा आऊ भने त्यहीँ बोलाएर भेटेँ। ल हेर्नुहोस् त, परराष्ट्र कर्मचारी राख्नु पर्दैन थियो, अनि इन्दिरा राणालाई मात्र भन्ने हो त। अनि यिनले हिजो यो चाहिँ तपाईँको चाहिँ भुटानी सुटानी गर्दाखेरि कहाँ चाहिँ तपाईँको चाहिँ मिलायो त? हेर्नुहोस्, कहीँ मिलायो त यिनीहरूले? कहाँबाट गरेछन् त? हेर्नुहोस्, कुन बाटोबाट गरेछन्, कस्ता मान्छे प्रयोग गरेर गरेछन्। त्यो यिनीहरूले विधि खोज्ने भनेको चाहिँ यो हास्यास्पद कुरा हुन्छ। काङ्ग्रेस र एमाले नै विधिको शासनको कुरा गर्यो भने त्यो जस्तो ठुलो जोक कुनै पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हो, हामीले नयाँबाट के आश गरेका छौँ, नयाँले बाटो नबिराओस् भन्ने हाम्रो खबरदारी हुन्छ। यो मैले पनि अहिले खबरदारी नै गरे हो। बोकिन्जेल त बोकियो त, अहिले पनि बोकिन्छ भनिरहेको छु, तर 84सम्म बोक्छु पनि भनिरहेको छु, तर एक पछाडि अर्को चाहिँ गल्ती गर्न थाल्यो र त प्रमाणित भयो भने त, प्रमाणित नभइन्जेल त हामी भन्न पनि हुँदैन, तर प्रमाणित भएर आयो भने त हामीले भने जस्तो ढाका कुमार बनाउनु परेन, माया गरेर हुन्छ। अनि हामीले हिजो भनेको थियौँ, कमसेकम कानुनको ज्ञाता सविता गौतम जस्तोलाई उपसभामुख बनायो के खेर जान्थ्यो? हेर्नुहोस्, राइट मेन राइट प्लेस गर्नु पर्दैन राष्ट्रपाले पनि। सविता गौतमलाई अथवा अरू चाहिँ तपाईँको चाहिँ कमसेकम राजनीतिक फिल्डबाट आएको, अलिकति कानुन पढेको मान्छेलाई पो चाहिँ तपाईँको उपसभामुख लानुपर्छ। त्यो यो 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 जुन समावेशिताको कुरा छ नि, यो समावेशिताले पनि चाहिँ तपाईँको त्यो ठुलो समस्या सिर्जना गरेको छ। हेर्नुहोस्,
त्यो बङ्गलादेशतिर त यही आरक्षणकै कुरालाई लिएर बडो आन्दोलन छ।
ल हेर्नुहोस्, त्यत्रो आन्दोलन भइरहेछ। हेर्नुहोस् त, चाहिँ तपाईँ एकचोटि उसले भन्थ्यो कि उपेन्द्र देवकोटाले पनि भन्नुभएको थियो एउटा कार्यक्रममा, टेलिभिजन सोमै जीवित हुँदाखेरि, यो समावेशिता भनेर चाहिँ तपाईँको चाहिँ तिनजना, एकजना उपेन्द्र देवकोटा, अर्को चाहिँ अर्को समावेशीमा आएको, अर्को अर्को समावेशीमा आएको, तिनजना डाक्टर राखेर तपाईँको टाउको खोल्न पऱ्यो भने तपाईँले त्यो फलानु यादव अथवा फलानु उसलाई भन्नुहुन्छ कि समावेशीमा आएकोलाई भन्नुहुन्छ कि उपेन्द्र देवकोटाबाट आउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ उपेन्द्र देवकोटा आउँछु भनेर ल हेर्नुहोस्। अनि समावेशिताले काम गर्दो रहेछ। अनि उनी ओलीले भने होइन, समावेशिताले हिसाबले जान्दै नछान्ने मान्छेलाई अर्को पर्फेक्ट छ, अरू समावेशी छ भनेर चाहिँ सिधै खोलामा हालिदियो भने त्यो समावेशी हुनेले चाहिँ तपाईँ पढेर आउनु सक्छ, क्षमता चाहिँदैन। त्यस कारणले गर्दाखेरि 80% आउने बाहुन बाहिर बस्न पर्ने, 50% आउने चाहिँ अर्को चाहिँ तपाईँ समावेशी कोटाभित्र जाने भइसके पछाडि अनि उसैले हो चाहिँ तपाईँको चाहिँ चिर्दा चिर्दै कैँचीभित्र हात दिने। हेर्नुहोस्, अस्ति देख्नु भएन पश्चिमतिर दाहिने हात भाँचेर गएको, देब्रे हात प्लास्टर, यो समावेशी भनेको। हेर्नुहोस्, आयो नि एउटा बच्चाको यत्रो भइरहेछ सुन्निएर भाँचेको हात अर्को हातमा प्लास्टर गरेर पठाइदियो। ल हेर्नु हो, यो सबै के भएको छ भन्दा त्यो नेतृत्वले र ठुला दलहरूले यो बाटो बिराएर यो भएको र साना दलहरू पनि यो बाटोमा नजाउन् भन्ने हाम्रो कामना हो। तर यी सबै कुराहरू हेर्दाखेरि कमसेकम हामीले 6 गतेसम्म पर्ख्यौँ, त्यस पछाडि राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ अनि यी प्रक्रियाहरू पनि अनुसन्धानमा जाओस्, त्यस पछाडि अनुसन्धानले के निचोड आउँछ अनि हामी थप बोलौँला।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।